छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइँदै। कोरोना र डेंगीको जोखिम कायमै रहेकाले जनस्वास्थ्यका मापदण्ड पालना गर्दै छठ हर्षोल्लासपूर्वक मनाउन प्रधानमन्त्रीको आग्रह। पाल्पाबाट गोरखाको मनोकामना मन्दिर आउँदै गरेको बस नवलपरासीमा दुर्घटना, 5 जनाको मृत्यु, 24 जना घाइते। दक्षिण कोरियाको सोलमा हेलोइन पर्व मनाइरहेका बेला भागदौड मच्चिँदा 19 विदेशी नागरिक सहित 151 जनाको मृत्यु, 350 भन्दा बढीको अवस्था अज्ञात। र प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा एपीएफद्वारा आर्मी सामु 220 रनको लक्ष्य प्रस्तुत। पुलिस र बागमती प्रदेश बीच पनि प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म पूजनी। समाचार अब विस्तारमा।
पाल्पाको रम्भा गाउँपालिका 1 हुगीबाट गोर्खाको मनोकामना दर्शनका लागि आउँदै गरेको बस पूर्वी नवलपरासीको बुलिङटारमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 24 जना घाइते भएको प्रहरीले जनाएको छ। ना 6 ख 7580 नम्बरको बस अनियन्त्रित भई सडकबाट झण्डै 100 मिटर तल खसेको हो। दुर्घटनाग्रस्त बस भिरमा अड्किएको र घटनास्थलमा अहिले स्थानीय र प्रहरीले उद्धारको काम गरिरहेको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका प्रमुख भुवनेश्वर तिवारीले जानकारी दिनुभयो। भौगोलिक विकटताका कारण उद्धारमा कठिनाई भएको तिवारीले बताउनुभयो। दुर्घटनामा रम्भा गाउँपालिका 1 हुगीका 41 वर्षीय तारा विक, 17 वर्षीय विनय विक, 62 वर्षीय धनी विक, यसैगरी 58 वर्षीय देवी गाहा, स्याङ्जाको गल्याङ नगरपालिका 9 की 45 वर्षीय फुलमाया विकको मृत्यु भएको प्रहरीले जनाएको छ। उद्धार गरिएका घाइतेलाई चितवन स्थित सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 3 जना उपचारपछि घर फर्किएका छन्।
छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइँदैछ। सूर्यको पूजा र उपासनाको यो पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाउने गरिन्छ। महाभारतमा द्रौपदी सहित पाँच पाण्डव अज्ञातवासमा रहँदा सो गुप्तवास सफल होस् भनी सूर्यदेवको पूजा उपासना गरिएको र सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको उल्लेख छ। मिथिला नगरी एवं तराईका अधिकांश स्थानमा बिहानैदेखि नदी, पोखरी एवं नहर किनारमा बेलुका अस्ताउँदो सूर्यलाई पूजा गरी अर्घ दिन अहिले श्रद्धालुहरू घाटतर्फ जाने क्रम सुरु भइसकेको छ। छठको दोस्रो दिन हिजो पूजा आराधना र खरनाको विधिपछि व्रतालुले 36 घण्टे व्रत सुरु भएको हो। आज दिनभर निराहार व्रत बसेका व्रतालुले भोलि बिहान उदाउँदो सूर्यलाई पूजा गरी अर्घ दिएपछि मात्रै व्रत तोडिनेछ। यस्तै रातभर जाग्राम बसी भोलि बिहान उदाउँदो सूर्यलाई पूजा गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। यस पर्वमा बाँसको ढाकी, माटोका सामग्रीहरू, केरा, मौसमी फलफूल, भुसुवा, ठेकुवा, उखु, अदुवा लगायतका विविध मिठाई तथा फलफूल लगायतका प्रसाद चढाइन्छ। छठ पर्वका लागि तराईका नदी, तलाउ तथा काठमाडौँको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, बल्खु, नक्खु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको छ।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिँदै छठ लगायत पर्वले आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावनालाई प्रगाढ बनाई राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि शुभकामना दिनुहुँदै छठ पर्वले नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा, एकता अभिवृद्धि हुँदै जाने बताउनु भएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले छठ पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै कोभिड-19 र डेंगी जस्ता रोगको जोखिम कायमै रहेकाले जनस्वास्थ्यका न्यूनतम मापदण्डको पालना गर्दै छठ पर्व हर्षोल्लासका साथ मनाउन आग्रह गर्नुभएको छ।
तराईका जिल्लामा धुमधामका साथ मनाइने छठ पर्वको रौनक पहाडी जिल्लाहरूमा पनि उस्तै देखिएको छ। बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक देशमा यस प्रकारको सांस्कृतिक र धार्मिक अन्तर्घुलनले सामाजिक एकतामा बल पुर्याउने कतिपयको बुझाइ छ। थप विवरण सहित सुनसरीबाट सहकर्मी प्रदीप मिन्याङबोको एक रिपोर्ट।
करिब डेढ दशक अघिसम्म तराईमा मात्र मनाइने छठ पर्व पछिल्लो समयमा पहाड र तराईको संगममा पर्ने सहरी क्षेत्र हुँदै पहाडतिर पनि धुमधामले मनाउन थालिएको छ। तराई मधेसमा सीमित छठ पर्व पहाड उक्लाउँदैछ। आदिवासी जनजातिको सहर भनेर चिनिएको धरानका सेउती खोलामा छठ मनाउन तराई मधेसी समुदायसँगै आदिवासी जनजाति समुदायको भिड लाग्छ। तराई मधेसभित्र सीमित यो पर्व पछिल्लो समयमा अन्य समुदाय पनि खुलेर मनाउनुले धार्मिक र सांस्कृतिक सहिष्णुताको रूपमा लिइने समाजशास्त्री उपप्राध्यापक विज्ञान शर्माको भनाइ छ।
विशेष गरी सांस्कृतिक सम्पर्क हुँदा एक अर्काका सांस्कृतिक विशेषताहरूलाई लिन दिन थालिन्छ र संस्कृति एउटा समुदायबाट क्रमशः अर्को समुदायमा विस्तार हुँदै जान्छ, जसलाई प्राविधिक शब्दमा परसंस्कृतिकरण भनिन्छ।
पहाड र मधेस बीचको राजनीतिक, आर्थिक, सामाजिक रेखालाई छठ पर्वले मेटाउँदै लगेको कतिपयको ठम्याइ छ। सहप्राध्यापक डाक्टर राजेन्द्र शर्मा पोखरेलले धुमधामले स्वागत गरिने छठी मैया र पहाडे हिन्दूहरूले मनाउने मान्ने षष्ठीका देवी एउटै भएको भन्छन्। छठी मैया पनि हिन्दू धर्म संस्कृति र षष्ठीका देवी पनि हिन्दू धर्म संस्कृतिमै आधारित भएकाले पछिल्लो समयमा यो कमन कल्चरको रूपमा विकास हुँदै विस्तार भएको उनको बुझाइ छ।
गैर हिन्दूहरू जो राई लिम्बू किराँतीहरू जो आदिवासी जनजातिहरू छन् उनीहरूले पनि अहिले पूजा गर्छन्। त्यसलाई चाहिँ हामीले के लिनुपर्छ भने यो सांस्कृतिक अन्तर्घुलनका रूपमा छठ पूजा प्रारम्भ भएको छ। किनभने नेपालका पहाडका थुप्रै ठाउँहरूमा शिक्षकका रूपमा र व्यापारीको रूपमा तराईवासीहरू पुगेका छन् र त्यहाँ उनीहरूले छठ परिचित गराएका छन्। छठ पूजा यसरी नेपालमा लोकप्रिय हुँदै गएको छ।
तराईको जिल्लासँग जोडिएका र सहरीकरण हुँदै गरेका धनकुटा, पाँचथर, इलाम जस्ता क्षेत्रका सदरमुकाममा जागिर र व्यापार व्यवसाय गर्दै बसोबास गरेकाहरूले खोला नदीमा जान नपाए पनि घर नजिकै पोखरी बनाएर अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ चढाएर मनोकांक्षा पूरा गर्छन्। धरान स्थित महेन्द्र बहुमुखी क्याम्पसका सहप्राध्यापक राजेश विद्रोही यादव छठलाई पहाडे समुदायले पनि मनाउनुलाई नेपाली समाजमा विद्यमान जातीय सद्भाव र धार्मिक सहिष्णुताको राम्रो नमुना मान्छन्।
बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक हाम्रो जस्तो देशमा यस प्रकारको सांस्कृतिक र धार्मिक अन्तर्घुलनले सामाजिक एकतामा बल पुर्याउँछ भन्ने मलाई लाग्छ।
पहाडको चाडपर्व तराई मधेसतिर झर्नु र तराई मधेसको चाडपर्व पहाडतिर उक्लनु नेपाली समाजमा भएको सुन्दर विशेषता हो। यसलाई छठ पर्वले राम्रोसँग उजागर गरेको छ। रेडियो कान्तिपुरका लागि प्रदीप मेन्याङ्बो, सुनसरी।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्वतन्त्र उम्मेद्वार र सामाजिक सञ्जालमा चलिरहेको नो not again अभियानलाई पानीको फोकाको संज्ञा दिनुभएको छ। चुनावी प्रचारका क्रममा गोर्खाको भचेकमा रहनुभएका अध्यक्ष दाहालले आज बिहान कान्तिपुरसँगको कुराकानीमा सो क्रियाकलापले मुलुकलाई अराजकतातिर लैजाने जोखिम रहेको आरोप लगाउनु भएको छ। देश, जनता तथा समग्र इतिहास निर्माणलाई स्वतन्त्रले भूमिका खेल्छन् भन्नेहरू अवैज्ञानिक र अवस्तुवादी भएको समेत दाहालको भनाइ छ। उहाँले भन्नुभयो, पार्टी नेतृत्वलाई बदनाम गर्ने जसले इतिहास निर्माण र युगान्तकारी परिवर्तनमा असाधारण भूमिका खेले उनीहरूलाई गाली गरेर हिँड्ने प्रवृत्ति कदापि राम्रो होइन। मैले हेर्दाखेरि यो झन्डै झन्डै पानीको फोका जस्तो हो, यसो देखा पर्छ जान्छ। गोर्खाको प्रतिनिधि सभा 2 का उम्मेद्वार दाहाल यति बेला मतदाता भेटघाट कार्यक्रममा व्यस्त बन्नु भएको छ।
निर्वाचन आयोगले आगामी प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका 8वटा दुर्गम पहाडी जिल्लाहरूमा निर्वाचन सामग्री ढुवानी सम्पन्न गरेको जनाएको छ। गण्डकी प्रदेशको मनाङ र मुस्ताङ, कर्णाली प्रदेशको हुम्ला, जुम्ला, मुगु, कालीकोट, डोल्पा र सुदूरपश्चिमको बाजुराको निर्वाचन सामग्री ढुवानी सम्पन्न भएको आयोगले जनाएको हो। निर्वाचनका लागि 57 प्रकारका सामग्रीहरू विभिन्न जिल्लामा ढुवानी भइरहेकोमा हालसम्म 51 जिल्लामा पठाइएको आयोगले जारी गरेको प्रेस ब्रिफिङमा उल्लेख गरिएको छ।
254 जना यात्रु लिएर भारतको नयाँ दिल्ली उड्न लागेको नेपाल वायुसेवा निगमको वाइड बडीको RA 217 उडान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले रोकिदिएको छ। नागरिक उड्डयन प्राधिकरणले जाडोयामका लागि स्वीकृत गर्ने अन्तर्राष्ट्रिय उडानहरूको तालिकामा आइतबार शुक्रबार दिउँसो 1:45 बजे दिल्लीका लागि काठमाडौँबाट हुने उडान कटौती गरेको जनाउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले आजको उडान रोकिदिएको निगमका उपनिर्देशक रमेश पौडेलले बताउनुभयो। प्राधिकरणले निगम र हिमालय एयरलाइन्सलाई भैरहवाबाट पनि उडान गर्न भनेको, तर यात्रु अभावका कारण तालिका नराखेकाले काठमाडौँमा दिउँसै सातै दिन दिल्लीका लागि हुँदै आएको उडानमा दुईवटा उडान प्राधिकरणले कटौती गरिदिएको पौडेलले बताउनुभयो। विमानस्थलका महाप्रबन्धक ठाकुरले अनुमति नलिई यात्रु बोर्डिङ गरेकाले निगमको उडान रोक्नु परेको बताउनुभयो। विमान रोकिएको जानकारी पाएपछि बोर्डिङ पास लिइसकेका यात्रुले विमानस्थलमा नाराबाजी गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाको राजधानी सोलमा भागदौड मच्चिँदा कम्तीमा 151 जनाको मृत्यु भएको छ। पश्चिमा पर्व हलोइन मनाउन जम्मा भएका युवा युवतीको भीड़मा अचानक मचिएको भागदौडमा अन्य 82 जना घाइते भएका छन्। सो समय मुख्य बजार क्षेत्रमा हलोइन मनाउन करिब 1 लाख मानिस सहभागी भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मृत्यु भएका मध्ये 19 जना विदेशी नागरिक रहेको बताइएको छ। भागदौडका क्रममा 350 जना भन्दा बढी हराइरहेको भन्दै उनीहरूका आफन्तले रिपोर्ट गरेको बताइएको छ। यसैबीच घटना लगत्तै राष्ट्रपति युन सुक योलले राष्ट्रिय सुरक्षा परिषदको आकस्मिक बैठक बोलाउँदै घटनाको छानबिन गर्न एक समिति गठन गर्नुभएको छ। कोरोना महामारीका कारण लगाइएका प्रतिबन्ध हटाइएसँगै हलोइन मनाउन ठूलो संख्यामा युवा युवती जम्मा भएका थिए।
सोमालियाको राजधानी मोगादिसुमा कार बम विस्फोट हुँदा 100 जनाको मृत्यु भएको छ, 300 जना घाइते भएका छन्। सो विस्फोट अल सबाब समूहले गराएको सोमालियाका राष्ट्रपति अल हसन शेख मोहम्मदले बताउनु भएको अल जजिराले जनाएको छ। मारिनेहरूमा काखे बालबालिका सहित बुबाआमा, व्यापारी तथा विद्यालय जाँदै गरेका विद्यार्थीहरू रहेका छन्। सोमालियाका शिक्षा मन्त्री तथा विद्यालय लक्षित विस्फोट गराइएको राष्ट्रपति मोहम्मदको भनाइ छ।
अब खेल प्रसंग। विभागीय टोली नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 220 रनको लक्ष्य दिएको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको उद्घाटन खेलमा टस जितेर ब्याटिङ थालेको एपीएफले 47.4 ओभरमा अल आउट हुँदै 219 रन बनायो। एपीएफका लागि ओपनर प्रदीप ऐरी र युवा ब्याटर सन्दीप जोराले अर्धशतकीय इनिङ खेले। प्रदीपले 80 बलमा 4 चौका र 6 छक्का सहित सर्वाधिक 71 रनको योगदान गरे। यस्तै सन्दीपले 62 बलमा 6 चौका सहित 50 रन जोडे। आर्मीका विक्रम सोबले 4 तथा साहब आलम र कुशल मल्लले 2-2 विकेट लिए। आर्मी अहिले जवाफी ब्याटिङमा छ। उता मुलपानी क्रिकेट मैदानमा आजै भएको अर्को खेलमा नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 290 रनको बलियो लक्ष्य दिएको छ। बागमतीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको पुलिसले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 289 रन बनायो। पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीले 82 बलमा 11 चौका र 4 छक्का सहित 108 रनको शानदार शतकीय इनिङ खेले। दिपेन्द्रले 77 बलमा आफ्नो शतक पूरा गरेका थिए। उनलाई तीव्र गतिका बलर नन्दन यादवले 48औं ओभरमा दोस्रो बलमा बोल्ड आउट गरे। बागमतीका नन्दन यादवले 2 तथा रामनरेश गिरी, सूर्य तामाङ र सोनु देवकोटाले समान 1-1 विकेट लिए। बागमती अहिले जवाफी ब्याटिङमा छ।
र बंगलादेशले अस्ट्रेलियामा जारी आईसीसी टी20 विश्वकप क्रिकेटमा जिम्बाब्वेलाई 3 रनले पराजित गरेको छ। ब्रिस्बेनमा आज भएको खेलमा बंगलादेशले दिएको 151 रनको लक्ष्य पछ्याएको जिम्बाब्वेले निर्धारित ओभरमा 8 विकेट गुमाएर 147 रनमा समेटियो। जिम्बाब्वेका सेन विलियम्सले सर्वाधिक 64 रनको अर्धशतकीय इनिङ खेले। बंगलादेशका तास्किन अहमेद र मोसाडेक होसेनले समान 3-3 तथा मुस्ताफिजुर रहमानले 2 विकेट हात पारे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बंगलादेशले निर्धारित ओभरमा 7 विकेट गुमाएर 150 रन जोडेको थियो। बंगलादेशका लागि नाजमुल होसेन सान्टोले 71 रनको अर्धशतकीय इनिङ खेले। जितसँगै 3 खेलबाट 4 अङ्क जोडेको बंगलादेश समूह 2 को दोस्रो स्थानमा रहेको छ। जिम्बाब्वे 3 खेलबाट 3 अङ्कसहित चौथो स्थानमा रहेको छ। यस्तै पर्थमा जारी समूह 2 को अर्को खेलमा नेदरल्यान्ड्सले पाकिस्तान सामु 92 रनको सामान्य लक्ष्य पेश गरेको छ। टस जितेर ब्याटिङ रोजेको नेदरल्यान्ड्सले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 91 रन बनाएको हो। नेदरल्यान्ड्सका कालेन एकरमेनले 27 रन जोड्नु बाहेक अन्यले दोहोरो स्कोर गर्न सकेनन्। पाकिस्तानका सदाब खानले 3 तथा मोहम्मद वासिमले 2 विकेट लिए। पाकिस्तान अहिले जवाफी ब्याटिङमा रहेको छ। यस्तै आजै साँझ 4:45 बजे हुने अर्को खेलमा भारत र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।